पत्ता लगाएको थिएँ है। कसैले भन त होइन, रिएक्टिभिटी र साइजमा होइन, के को रिएक्टिभिटी मैले निकाल्न दिएको थिएँ भन त। यहाँ छ त। ल एकजनाले भन है, म जसको नाम भन्छु उसले भन्छ। यहाँ हेर है, यही मैले दिएको थिएँ, सोडियम र लिथियम र सोडियममा which one is more reactive? ल भन त कसैले, लिथियम र सोडियममा which one is more reactive? किन छ त्यो कुरा त सबैले थाहा भयो भएन? ल एकचोटि अझै सुन है सबैले, यिनीहरूको मात्र। अनि तिमीहरूले एउटा काम गर्नु पर्यो के अरे, पेरियोडिक टेबलको होइन लहरू, एडभान्टेज र डिसएडभान्टेज होइन, त्यो दुइटाको त आफैले पढे नि हुन्छ है। कुरा बुझ्यो बुझेन है? अब आज हामी केमिकल रियाक्सनको कुरा गर्छौँ है, हुन्छ? ल पहिला यो गर, पहिला होइन सबैले यो लिथियम र सोडियम जुन छ त्यसको पहिला रियाक्टिभिटी चेक गर, किनभने यो च्याप्टरको लागि मुटु भनेकै नै के हो त, यो रियाक्टिभिटी चेक गर्नु हो क्या। ल भन लिथियम एन्ड सोडियम, ल भन लिथियम र सोडियममा which one is more reactive? Lithium र सोडियममा which one is more reactive? त सबैले भनिरहेको हो सोडियम हुन्छ होइन, किन हुन्छ ल भन त, किन हुन्छ भने यसको लागि हामीले चेक गर्नु पर्यो होइन। ल पहिला हो, त्यति हो है। पहिला हामीले हेर्नु पर्यो मेटल हो कि नन मेटल हो भन त। पहिला यो मेटल हो है, मेटल भएपछि होइन, यसले इलेक्ट्रोन लुज गर्छ कि गेन गर्छ त? इलेक्ट्रोन लुज गर्छ। कुरा बुझ्यो बुझेन? हो, मेटलले जहिले इलेक्ट्रोन लुज गर्छ। अब लुज गर्दाखेरि सानोवाला साइजले इजिली लुज गरिदिन्छ कि ठुलोवाला साइजले इजिली लुज गरिदिन्छ भन त? याद गर, ठुलो साइजवालाले इलेक्ट्रोन के गर्छ त? इजिली लुज गर्छ क्या। कुरा बुझ्यो? ल अब तिमीहरूले थाहा भइसक्यो होला, यसको लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन 2, 1 हुन्छ भने यसको के हुन्छ? 2, 8, 1 हुन्छ क्या। बुझ्यो बुझेन? ल अब यहाँ नम्बर अफ सेलले नि भनिदिइरहेछ होइन, sodium is larger than lithium and sodium lose one electron easily than lithium. कुरा बुझ्यो नि? जो लार्जर हुन्छ त्यसमा न्युक्लियर फोर्स के हुन्छ? कम हुन्छ, अनि त्यसले इजिली इलेक्ट्रोन लुज गरिदिन्छ। कुरा बुझ्यो? Hence sodium is more reactive than reactive हेर्ने हो भने रियाक्टिभ भनेको को त भन त? Sodium is more reactive than lithium. ल अर्को थियो होइन म्याग्नेसियम एन्ड क्याल्सियम। ल भन म्याग्नेसियम र क्याल्सियम मेटल हो कि नन मेटल हो? मेटल हो। मेटल भएपछि यसले नि के गर्नु पर्यो त? इलेक्ट्रोन लुजै गर्नुपर्ने हो। लुज गर्नको लागि हाम्रो एउटा सिम्पल कुरा के छ त? जसको साइज ठुलो हुन्छ त्यसले इजिली के गर्छ? लुज गर्छ होइन। ल भन म्याग्नेसियम र क्याल्सियममा कसको साइज ठुलो छ भन त? म्याग्नेसियम र क्याल्सियममा कसको साइज ठुलो छ? म्याग्नेसियम र क्याल्सियम होइन र? किनभने यसको हेर 2, 8, 2 हुन्छ, यसको 2, 8, 8, 2 हुन्छ क्या। यहाँ तिनवटा सेल छ भने यहाँ चारवटा सेल छ होइन। So calcium is larger than magnesium, अनि जो लार्जर छ त्यसले के गर्छ? जो ठुलो छ साइजमा त्यसले लुज चाहिँ के गर्छ त? इजिली गर्छ है। Hence calcium lose one electron easily than magnesium, hence calcium is more reactive than magnesium. ल अर्को लेख त नाइट्रोजन एन्ड अक्सिजन। ल भन नाइट्रोजन र अक्सिजन भनेको इलेक्ट्रोन लुज गर्नुपर्ने हो कि गेन गर्नुपर्ने हो? भन भन। हो, यहाँ हेर, यो नन मेटल होइन र? त्यो नन मेटल हो भने यसले इलेक्ट्रोन के गर्छ त? गेन गर्छ क्या। त्यो गेन कसले छिटो गर्छ भन त? सानो साइजवाला कि ठुलो साइजवाला? सानो होइन र? यो दुईटामा तिमीले छुट्याऊ, नाइट्रोजन र अक्सिजनमा which one is smaller? बुझ्यौ बुझेन? जुन स्मलर छ त्यसले त्यो इजिली के गर्छ? गेन गर्छ। ल भन त नाइट्रोजन र अक्सिजनमा कुन चाहिँ सानो छ भन?
हेर, यसको 2,5 हुन्छ भने यसको के हुन्छ? 2,6 हुन्छ। हेर त, यहाँ नम्बर अफ सेल के छ? दुइटैमा सेम छ। नम्बर अफ सेल दुइटैमा सेम भयो भने कहाँ जानुपर्छ हामीले भन त? न्युक्लियर फोर्समा है, वा न्युक्लियर चार्जमा। ल भन, ब्लर आयो। के रे के? देखा छैन र? ए, एकछिन रुक त, एकछिन रुक त, एकछिन रुक के। देखियो अब? अहिले देखेको देखेन? एकछिन रुक है, यस्तो छ नि फेरि। नेट त छ। के भएर? गर्यो, फोकस गर्यो। ए हो र? यस एकछिन गरौँ ल, एउटा अझै काम। को हुन्छ सानो? अक्सिजन हुन्छ क्या। अक्सिजन किन सानो हुन्छ ल भन त? अक्सिजन किन सानो हुन्छ भन त? हो, यहाँ हेर है, यहाँ त नम्बर अफ सेल के छ त? यो दुइटैको सेम छ कि छैन? त्यो नम्बर अफ सेल सेम भएपछि कसमा जानु पर्यो त? न्युक्लियर फोर्समा है। त्यो न्युक्लियर फोर्स कसमा धेरै छ भन त? न्युक्लियसमा कसमा धेरै प्रोटिन छ? प्रोटिन भनिरहेको छ, प्रोटोन। यो अक्सिजनमा होइन। अक्सिजनमा धेरै प्रोटोन हुने बित्तिकै के हुन्छ त? यो धेरै श्रिङ्क हुन्छ। त्यो श्रिङ्क भएपछि त्यो साइज कस्तो हुन्छ भन त? यसको सानो हुन्छ, बुझ्यौ बुझेन? अनि सानो भएपछि यसको न्युक्लियर फोर्स के हुन्छ यसमा? धेरै हुन्छ। त्यो न्युक्लियर फोर्स अक्सिजनमा धेरै छ किनभने यसको साइज के छ? सानो छ है, बुझ्यौ कुरा? ल, अब जसमा न्युक्लियर फोर्स के छ? धेरै छ, त्यो सानो भएको कारणले त्यसले इलेक्ट्रोन के गर्छ? इजिली गेन गर्छ कि गर्दैन है? सो इलेक्ट्रोन के गर्छ त? इजिली गेन गर्छ होइन। कसले भन त? यो अक्सिजनले। को भन्दा त? यो नाइट्रोजन भन्दा। Hence oxygen is more reactive than nitrogen है। अर्को को थियो त? म्याग्नेजियम र एल्युमिनियम। म्याग्नेजियम र एल्युमिनियम। ल कसैले भन त, यो म्याग्नेजियम र एल्युमिनियम भनेको एउटै ग्रुपको एलिमेन्ट हो कि पिरियडको एलिमेन्ट हो? होइन र? यो एउटा पिरियडको एलिमेन्ट हो होइन। सो यो पिरियड्सको एलिमेन्ट भए हुने बित्तिकै हामीले होइन पिरियडको लागि कुराहरू गर्ने। ल सबैले भन त, साइज कसको ठुलो कसको सानो यो म्याग्नेसियम र एल्युमिनियममा भन छिटो। हो, त्यही कुरा हो। ल हेर, यसको 2,8,2 हुन्छ, यसको 2,8,3 हुन्छ। नम्बर अफ सेल इक्वल छ कि छैन? So number of shell equal हुने बित्तिकै हामी के गर्छौँ त? न्युक्लियर चार्जमा जान्छौँ होइन। सो एल्युमिनियममा न्युक्लियर चार्ज धेरै हुन्छ, सो यो के हुन्छ भन त? श्रिङ्क हुन्छ क्या। श्रिङ्क भनेको खुम्चिन्छ, खुम्चिएपछि यो सानो हुन्छ, म्याग्नेसियम के हुन्छ त? ठुलो हुन्छ। कुरा बुझ्यो? ल अब म्याग्नेसियम ठुलो भयो भने यो दुइटै मेटल हो, सो यसलाई लुज गर्न सजिलो कसलाई हुन्छ ल भन? त्यो म्याग्नेसियमलाई। Then magnesium is more reactive than aluminium है। अब के गर्ने होइन, यसैलाई यताउति रिभाइज गर्दै गर्ने होइन।
रिएक्टिभिटीमा त्यो टेन्सन नहोला कसैलाई, मलाई विश्वास भयो जस्तो लागिरहेको छ है। ल नयाँ टपिक लेख त सबैले होइन, केमिकल रिएक्सन। ल हेर है, आज हामी केमिकल रिएक्सनको होइन, सुन है, केमिकल रिएक्सनको सर्ट पार्ट गर्छौँ होइन। भोलि हामी सबै डेफिनेसनहरू लेखेर सिधाइदिउँला, 2 दिनमा सिद्धिन्छ यो है। धेरै किनभने यसको धेरै जसो कुरा हामी के गरिसकेका छौँ भन त, पढिसकेका छौँ। कसमा त यो पेरियोडिक टेबल पढ्दाखेरि नै पढिसकेका छौँ क्या। जस्तोमा चार्जहरू सबैले याद छ कि छैन भन त? याद छ नि चार्जहरू है। ल यही चार्जहरूको कुरा यहाँ नै आउँछ क्या। ल अब भन, सुन है, पहिला भन है, एउटा सुन है, यो केमिकल रिएक्सनमा हामीले सिम्पल पहिला केमिकल रिएक्सन कसरी गर्ने कुरा सिकौँ क्या। केमिकल रिएक्सनको रिएक्सन हाम्रो लेभलमा 3 टाइपको केमिकल रिएक्सन आउँछ। एउटा के हुन्छ कि त एटमको बिचमा रिएक्सन गराउनलाई आउँछ, कि त कसको बिचमा भन त, एटम र कम्पाउन्ड भन वा मोलिक्युलको बिचमा रिएक्सन गराउन आउँछ, कि त कसको बिचमा भन त, मोलिक्युल्स मोलिक्युल्सको बिचमा आउँछ क्या है। फर्स्ट, सेकेन्ड र थर्ड, यो 3 टाइपको रिएक्सन हामीले देख्नेवाला छौँ हाम्रो यो च्याप्टरमा। कुरा बुझ्यो नि? ल मोलिक्युल र मोलिक्युलको बिचमा है रिएक्सन कसको बिचमा भन त, मोलिक्युल र मोलिक्युलको बिचमा हुन्छ। ल एउटा कुरा हेर है, सुन है, म फोटो पठाइदिन्छु है क्लियरको लागि, यस्तो नगर होइन, म क्लियर भोलिदेखि त हामी बोर्डमै पढ्छौँ, त्यही भएर आजलाई एडजस्ट गर। यहाँ हेर त, फर्स्ट टाइप भनेको एटम र एटमको बिचमा रिएक्सन हुन्छ, सेकेन्ड टाइप भनेको एटम र मोलिक्युलको बिचमा रिएक्सन हुन्छ, अनि थर्ड टाइप भनेको मोलिक्युल्स र मोलिक्युल्सको बिचमा रिएक्सन हुन्छ क्या। कुरा बुझ्यो? ल तिमीहरूले एटम भन्ने बित्तिकै के बुझ्छ? एटम भनेको ग्रुपमा हुन्छ कि सिङ्गल हुन्छ भन त? हो, भेरी गुड। अनि मोलिक्युल भनेको के हो भन त? मोलिक्युल्स भनेको कसमा हुन्छ त? यो ग्रुपमा हुन्छ क्या। मोलिक्युल्स ग्रुपमा हुन्छ भने एटम केमा हुन्छ त? सिङ्गल हुन्छ है। ल अब फर्स्ट टाइपको लागि हामीले अब हेर, रिएक्सन जहिले कसको बिचमा हुन्छ भन त? Reaction always takes place between positive and negative. जहिले रिएक्सन कसको बिचमा हुन्छ भन त? जहिले रिएक्सन होइन, ब्लर देखाएर किन ब्लर देखायो? आज नेट माथिबाटै स्लो छ कि क्या? तिमीहरूको नि स्लो छ र? तेरो के रे सुमित, सुमित होइन र? सबै यस्तै हो। ल सुन, लेख त, लेख त, सबैले लेख, लेख है। केमिकल रिएक्सन होइन, सुन है, केमिकल रिएक्सन हामी कति टाइपले गर्न सक्छौँ त? तिनटाले है। फर्स्टमा लेख है, एटम एटमको बिचमा होइन, त्यसपछि के अरे एटम मोलिक्युल्सको बिचमा, त्यसपछि कसको बिचमा भन त? मोलिक्युल्स प्लस मोलिक्युल्सको बिचमा। यो तिनटा टाइपले हामी के गर्छौँ भन त? केमिकल रिएक्सन गर्छौँ। अनि एउटा कुरा सबैले याद गर, यो केमिकल रिएक्सन होइन जहिले कसको बिचमा हुन्छ भन त? पोजिटिभ एन्ड नेगेटिभ रेडिकलको बिचमा है। कसको बिचमा हुन्छ भन त? केमिकल रिएक्सन कसको बिचमा हुन्छ त? पोजिटिभ र नेगेटिभ रेडिकलको बिचमा है। ल के कसैले पोजिटिभ पोजिटिभमा रिएक्सन गराउन सक्छ ल? सक्छ कि सक्दैन? सक्दैन है। वा नेगेटिभ नेगेटिभको बिचमा रिएक्सन गराउन सकिँदैन। ल एक एकजनाले भन, सबैले एक एकजना, हामी इक्जाम्पलबाट जान्छौँ है। ल, एटम र एटम बिचको इक्जाम्पल लेख्दाखेरि तिम्रो मनमा होइन, अब हेर यो पोजिटिभ मैले अगाडि लेखेको छु, नेगेटिभ पछाडि लेखेको छु कि छैन है? त जहिले अगाडि पोजिटिभ हुन्छ पछाडि के हुन्छ त नेगेटिभ हुन्छ, यति कुरा याद गर्नु। ल भन, यो एटम र एटमको बिचमा पहिला रिएक्सन गराउँदाखेरि तिमीहरूले एउटा पोजिटिभ एटम भन र एउटा नेगेटिभ एटम भन। ल भन त, एउटा पोजिटिभ एटम कुनै एउटा जुन मनमा आयो 1 देखि 20 सम्ममा त्यो पोजिटिभ एटमको नाम भन त कसैले। हो, ल हाइड्रोजन भए नि हुन्छ, मैले यहाँ सोडियम लेखेँ है। सोडियम पोजिटिभ छ कि छैन? छ। त्यसपछि के ले अर्को एटम भनेको कस्तो हुनु पर्यो त? नेगेटिभ। ल एउटा कुनै एउटा नेगेटिभ रेडिकलको नाम भन त। मैले के लेखेँ भन त? क्लोरिन है। ल अब यो दुईटाले रिएक्सन गर्यो भने के बनाउँछ त? हामी सबैजनाले होइन क्रिस क्रस त मजाले गरेका छौँ होइन, क्रिस क्रस गरेर अनि जे बन्छ यहाँ लेखिदिने हो। ल भन त, एनए +1 हुन्छ, सिएल कति हुन्छ भन त? -1। यो दुइटैले क्रिस क्रस गर्यो भने के बनाउँछ भन त? एनएसिएल। यही एनएसिएल के गर्ने त यहाँ लेख्ने है। कुरा बुझ्यो? यहाँसम्म सबैले बुझ्यो? ल अब एउटा अझै काम के गर्नु छ भने हामीले के गर्ने, यो हेडिङ यो एट the rate लेखेर त्यस्तो लेख त एउटा कुरा, जस्तोमा एफओएन सिएल क्लोरिन है, सिएल अनि हाइड्रोजन लेख है, फोन कल हाइड्रोजन लेख है, फोन कल हाइड्रोजन, एफओएन सिएल र hydrogen, chlorine, oxygen, nitrogen, chlorine र हाइड्रोजन है। यिनीहरू यदि एक्लै आयो भने के भयो भन त? एक्लै आयो भने कुन फर्ममा लेखिन्छ भन त? डाई फर्ममा लेखिन्छ। यो लेखेर त कुनामा लेखेर सबैले। डाई फर्म भनेको के हो? बेसमा कति हुनु पर्यो भन त? त्यसको बेसमा कति लेख्नु पर्ने? 2 लेख्नु पर्ने क्या हो। ल भन, अब यसमा भन त, फोन कल मध्ये यसमा कोही छ? एक्लै छ कोही? यो सोडियम एक्लै, सुन, यो सोडियम एक्लै भएपछि के यसको बेसमा 2 लेखिदिने हो र? होइन है, याद गर, जहिले कसको त यिनीहरूको हुनु पर्यो है। ल यहाँ क्लोरिन एक्लै छ कि छैन? यसको बेसमा के लेखिदिने? 2 लेखिदिने है। ल के यो सिएल को छेउमा यहाँ 2 लेखिदिने हो र? यस्तो सकिन्छ त्यस्तो लेख्न? सकिँदैन क्या, बुझ्यो बुझेन है? हो, सुन, यो 2 भनेको मात्र के भनिरहेछ भने कि क्लोरिन के हो त? ग्यास हो। क्लोरिन के हो भन त? ग्यास हो। कुरा बुझ्यो? त्यो ग्यासहरू एक्लै लेख्नु पर्यो भने त्यसको बेसमा जहिले 2 लेखिन्छ, त्यति याद गर है। ल यदि यो सुरुमा हामीले 2 लेखेको भए मान्छेले के गरिदिन्थ्यो त? +1 र -1 यसको त हो नि त चार्ज। त्यो +1 +1 इन्टु 2 गरिदियो भने के आउँथ्यो? 2 गर्थ्यो क्या यहाँ, बुझ्यो नि? सो यो 2 चाहिँ सुरुमा नलेख्ने है, लास्टमा सबै क्रिस क्रस गराएर यहाँ जे बन्छ त्यो बनाइहाल्ने, अनि त्यसपछि के गर्ने त? 2 थप्ने है। ल सबैले एउटा अर्को गर त। ल सुन, क्याल्सियम प्लस अक्सिजन। ल क्याल्सियमको चार्ज कति हुन्छ भन त? +2। अक्सिजनको कति हुन्छ भन त? -2 है। ल क्याल्सियम र अक्सिजनमा अब रिएक्सन गर्यो भने हेर यो 2 2 के हुन्छ त? क्यान्सल हुन्छ होइन र? सेम सेम चार्ज भयो क्यान्सल हुन्छ, वा कमन आयो भने त्यो कमन लिएर फालिदिने हो क्या। ल त्यो 1 र 1 बाँच्यो, 1 यता गयो 1 यता आयो। ल भन त के बन्छ भन त? सिएओ बन्छ है। अब त्यसपछि हेर, यसमा एक्लै यिनीहरू यो मध्ये कुनै एक्लै छ? यसमा कहीँ एक्लै छ? छ। यहाँ अक्सिजन होइन र, अक्सिजन एक्लै छ कि छैन? त्यो अक्सिजन ग्यास हो, त्यही भएर यहाँ के लेख्नुपर्छ त? बेसमा 2 लेख्नुपर्छ। कुरा बुझ्यो? सुरुमा लेख्ने होइन, म जतिचोटि नै भन्छु सुरुमा लेख्ने होइन। सुरुमा लेख्यो भने 2 2 जा कसैले 4 गरेर लेखिदिन्छ यहाँ है, बुझ्यो बुझेन? हो, यो भनेको कुन रिएक्सन भयो भन्नु त? एटम र एटमको बिचमा रिएक्सन भयो है। ल अर्को लेख त यहाँ, अब कसको बिचमा? एटम र मोलिक्युलको बिचमा है। यो लेख्यो माथिको सबैले सार्यो यो। ल म लेखेँ है, ल सुन, ल सुन, एटम र मोलिक्युल। ल तिम्रो मनमा जुन एउटा एटम आयो भने त्यो एटमको नाम भन। ल त्यो पनि कस्तो त? पोजिटिभ एटमको। ल भन त पोजिटिभ एटमको नाम।
जस्तै मैले एजी लेखेँ, हो, पोटासियम जे मजाले जे नि लेख्न सकिन्छ। मैले सिल्भर लेखेँ है, सिल्भर, सिल्भरले होइन एउटा मोलिक्युल भन, मोलिक्युल भनेको ग्रुपमा भएको कुनै कम्पाउन्ड भन क्या है। CuSO4 भने मैले, ल यो ग्रुपमा छ कि छैन? CuSO4 copper sulphate छ कि छैन? हो, यो कम्पाउन्ड भयो। अब यो दुईटाको बिचमा रिएक्सन गराउने है। यो दुईटाको बिचमा रिएक्सन गराउँदाखेरि हामीले के काम गर्छौँ भन त? यो एजी भनेको कुन चार्ज हुन्छ भन त? +1 हुन्छ। सबैको चार्ज लेख्ने हो। ल कप्पर सल्फेटमा होइन तिमीले यी कसको चार्ज इजिली याद छ? कप्परको भ्यालेन्सी कति हुन्छ भन कसैले? कप्परको 1 हुन्छ भने कप्परको के नि हुन्छ भन त? 2 हुन्छ। हो, तर यहाँ कप्परको +1 भ्यालेन्सी हो कि 2 हो यहाँ कप्परमा? त्यसको लागि हो, सुन, त्यसको लागि तिमीले कप्पर सल्फेटमा पहिला सल्फेटको भ्यालेन्सी थाहा हुनु पर्यो। अब सल्फेटको भ्यालेन्सी कति हो भन त? 2 हुन्छ। SO4को होइन र, SO4को -2 हुन्छ। अब यो -2 छ भने यो यदि यो +1 भएको भए के हुन्थ्यो? यो 1 यता जान्थ्यो, यो 2 यता आउँथ्यो, अर्थात् Cu2SO4 हुन्थ्यो क्या। तर यो कम्पाउन्ड Cu2SO4 छ र? छैन नि। हो, त्यही भएर यो 1 नभएर के छ भन त? 2 छ क्या। अनि 2 2 क्यान्सल भएछ अनि CuSO4 भएछ क्या। बुझ्यौ कुरा? हो, यो कप्परको भ्यालेन्सी 1 लिने कि 2 लिने भन त? यहाँ कति लिने? 2 लिने। अनि सल्फेटको भ्यालेन्सी कति लिने? -2 लिने। SO4 त जहिले माइनस हो होइन र? -2 हो है। ल यहाँ हेर, CuSO4को तिमीले क्रिस क्रस गराउने त मैले एकचोटि कप्परको भ्यालेन्सी तिमीलाई 1 दिएँ अनि यो SO4को त जहिले नै थाहा छ तिमीलाई, SO4को कति हुन्छ भन त? -2, एउटै हुन्छ। ल यसलाई क्रिस क्रस गरायो भने के हुन्छ भन त? Cu2SO4। अब हेर, एकचोटि मैले सियुको भ्यालेन्सी 2 दिएँ अनि SO4को भ्यालेन्सी -2 त छँदैछ। यसलाई क्रिस क्रस गराऊ, वो 1 भयो, यो नि 1 भयो, के हुन्छ भन त? CuSO4 छ। ल भन, यो CuSO4 होइन, यो CuSO4 कुन बेला आइरहेछ? कप्परको कति भ्यालेन्सी हुँदाखेरि CuSO4 आइरहेछ? 1 हुँदाखेरि कि 2 हुँदाखेरि? 2 होइन र? होइन र? यो 1 हुँदाखेरि त के आइरहेछ? Cu2SO4 आइरहेछ। तर यहाँ मैले Cu2SO4 दिएको छु र? छैन नि है। के दिएको छु त? CuSO4 दिएको छु। त्यही भएर तिमीले बुझ्नुपर्छ सियुको भ्यालेन्सी कति छ यहाँ त? +2 छ क्या, 1 छैन है। ल अब भनौँ, यो एजी प्लस छ भने यो कम्पाउन्डको कुनलाई खोज्छ? प्लसलाई खोज्छ कि माइनसलाई खोज्छ भन छिटो? माइनसलाई खोज्छ नि त। जहिले रिएक्सन कसको बिचमा हुन्छ? प्लस र माइनसको बिचमा हुन्छ क्या। कुरा बुझ्यो बुझेन? त प्लस र माइनसको बिचमा रिएक्सन भयो भने एजीले कसलाई खोज्छ त? कप्पर प्लस छ, SO4 minus छ होइन र? एजी कसलाई खोज्छ? SO4लाई। अब तिमीले के गर, एजी +1 लेख, SO4 -2 लेख। यसको बिचमा क्रिस क्रस गरायो भने के भन्छ भन त? Ag2SO4। अब यो कम्पाउन्ड यहाँ लेख, Ag2SO4 plus यहाँ के बाँकी भयो भन त? के बाँकी रह्यो? कप्पर। सो त्यो कप्परलाई एक्लै लेख्ने है। बुझ है, बुझ। ल सुन, एउटा अझै इक्जाम्पल लेख सबैले सुन त, Zn plus HCl। ल जेडएनले HCl सँग रिएक्सन गर्यो भने के बनाउँछ? जेडएन र HCl भनेको मोलिक्युल भयो, यो के भयो? एटम भयो भएन? चार्ज लेख। जेडएन को चार्ज कति हो भन त? +2। यहाँ Cl मा H को चार्ज कति हो भन त? +1। Cl को चार्ज कति हो भन त? -1 है। ल भन, यो जेडएन प्लस चार्ज हो भने यसको कुनलाई खोज्छ? प्लसलाई खोज्छ कि माइनसलाई खोज्छ? कोसँग रिएक्सन गर्छ भन छिटो? माइनसलाई होइन र? जेडएन र Cl को रिएक्सन गराउ तिमीले, क्रिस क्रस गराउ। त जेडएन र Cl को क्रिस क्रस गरायो भने के हुन्छ भन त? जेडएन +2 हुन्छ अनि Cl -1 हुन्छ। यहीँबाट थाहा हुन्छ होइन र? सो 2 यता जान्छ, 1 यता आउँछ, के बनाउँछ भन त? जेडएन Cl2 बनाउँछ होइन र? सो यहाँ के लेख भन त? जेडएन Cl2 गर प्लस यहाँ के बाँकी भयो भन त? को बाँकी भयो यहाँ?
यो हाइड्रोजन होइन र? हो, सो यो हाइड्रोजन यहाँ एक्लै हो। अब यो हाइड्रोजन एक्लै छ भने यसको बेसमा 2 दिनु पर्यो कि परेन? पर्यो नि, होइन र? किनभने त्यसले मैले लेखाइसकेको छु होइन र, FONCl र हाइड्रोजन यो नेचुरल ग्यास हो। यो नेचुरल ग्यासमा यदि एक्लै आइरहेछ भने यसको बेसमा जहिले 2 दिनुपर्छ। 2ले के जनाउँछ? यो ग्यास हो क्या। ग्यास भएपछि यस्तो एरो दिनु पर्यो। एरो भनेको अर्थ ग्यास उडेर माथि जान्छ क्या। ल भन, कुरा बुझ्यो बुझेन? यो रिएक्सन गर्न सकिन्छ यस्तो आयो भने? ल अब लास्ट लेख है, लास्ट सुन सुन, अब लास्ट रिएक्सन कस्तो आउँछ भने दुइटै मोलिकुलै दिन्छ क्या, दुइटै मोलिक्युल दिन्छ क्या। त्यसोमा भन CaCO3 दिन्छ प्लस AgNO3 दिन्छ। ल भन, यो नि मोलिक्युलै छ, यो नि मोलिक्युल छ कि छैन? ग्रुप ग्रुपमा छ कि छैन? छ नि। हो, डराउने कुरै होइन क्या। के कुरा काम गर्ने त? यसको नाम पर, यसको नाम के हो? क्याल्सियम कार्बोनेट होइन र? त्यो क्याल्सियमको चार्ज लेख, कार्बोनेटको चार्ज लेख। सेम त्यस्तै सिल्भर नाइट्रेट, सिल्भरको चार्ज लेख, नाइट्रेटको चार्ज लेख क्या। लेख, चार्ज लेख। भन त क्याल्सियमको कति चार्ज हुन्छ भन त? +2। होइन, कार्बोनेटको कति चार्ज हुन्छ? कार्बोनेटको -2, CO3 को -2 हुन्छ है। सेम त्यस्तै हो, सेम त्यस्तै सिल्भर नाइट्रेटमा सिल्भरको चार्ज कति हो? सिल्भरको +1 हो है। अनि NO3 को चार्ज कति हो? नाइट्रेटको -1 हो, -1 है। त्यस्तो हो। अब तिमीहरूले याद गर, रिएक्सन भनेको केही होइन। रिएक्सन भनेको के हो त? चार्ज जसले याद गर्छ उसले रिएक्सन गर्न सक्छ। अब चार्जै याद छैन भने कहाँ उसले गर्नै सक्दैन रिएक्सन क्या है। त्यो चार्ज भनेको जति मैले लेखाएको छु त्यति याद गरेर पुग्छ क्या, सफिसियन्ट छ त्यो। 11 12सम्म सफिसियन्ट छ। हामी फेरि 11 12मा कहीँ भेट्यो भने होइन त्यही पढाउने हो। ल हेर त, इनअर्ग्यानिक भन्ने एउटा टपिक छ, त्यसको लागि। अब भन, यो क्याल्सियम प्लस छ भने यो कम्पाउन्डको कसलाई खोज्छ भन त? कसलाई खोज्छ भन? माइनसलाई, अर्थात् NO3लाई। अनि यो एजी प्लस छ भने यसको कसलाई खोज्छ भन त? यो यसको माइनसलाई। बुझ्यौ बुझेन? ल, सो क्याल्सियमलाई कोसँग रिएक्सन गराउनु पर्ने भन? क्याल्सियमलाई NO3सँग गराउनु पर्ने। यो +2 छ, यो -1 छ। यो 2 यता जान्छ, यो 1 यता आउँछ, के बनाउँछ भन त? CaNO3को होल 2 होइन, 2 उता गयो। सो यहाँ लेख, के बनाउँछ भन त? CaNO3को होल 2 प्लस। अब हेर, कसैले यस्तो गरिदिन्छ, अब यो CO3- जुन छ नि, CO3- अगाडि लेखिदिन्छ अनि Ag +1लाई पछाडि लेख्छ होइन र? ल भन, यो रिएक्सन यस्तै रिएक्सन गर्ने हो र? मैले जहिले भनेको छु पोजिटिभलाई कहाँ लेख्ने भन त? अगाडि लेख्ने कि पछाडि लेख्ने? अगाडि हो। यो नेगेटिभ अगाडि लेखेर रिएक्सन नगराउने, त्यो एजीलाई अगाडि लेख्ने अनि एजीलाई अगाडि, एजी कसँग रिएक्सन गर्छ? योसँग होइन र? त्यो एजीलाई अगाडि लेख्ने, CO3लाई पछाडि लेख्ने। ल भन, यो 2 यता आउँछ, यो 1 यता जान्छ, के बनाउँछ भन त? Ag2CO3। र बुझ्यो? अब यही कुराहरू यहाँ लेखिदिन्छौँ, Ag2CO3। सकिन्छ? गर्न सकिन्छ? ल लास्ट लेख त, NaOH plus H2SO4। ल सबैले गर्दा NaOH र H2SO4 को रिएक्सन के हुन्छ? होइन होइन, एकछिनमा अब दाइ आउनुहुन्छ है। ल भन भन, यो NaOH र H2SO4 को रिएक्सन के हो भन छिटो। हँ, कोही बोल्दैन त यो Na हो होइन र? हो त्यही हो। यहाँ त Na को +1 हुन्छ, OH को के हुन्छ भन त? -1 हुन्छ होइन र? OH भनेको हाइड्रोक्साइड होइन र? हाइड्रोजनको कति हुन्छ भन त? +1 हुन्छ। SO4 को कति हुन्छ भन त? -2 हुन्छ है। ल भन, अब यो सोडियमले कसलाई खोज्छ भन त? यसको माइनसलाई होइन र? सोडियमले केसँग रिएक्सन गर्न खोजिरहेछ त? SO4सँग। सो Na अनि SO4 को क्रिस क्रस गराउ।
+1 -2, यो यता जान्छ, यो यता जान्छ, के बनायो भन त? Na2SO4। लेख यहाँ Na2SO4 plus. ल भन, यो हाइड्रोजनले कसलाई खोज्छ त? यो OH लाई, होइन र? त याद गर, हाइड्रोजन र OH मिल्यो भने जहिले के बनाउँछ भन त? जल बनाउँछ। जल, जल भनेको के? पानी बनाउँछ क्या। H र OH मिल्यो भने जहिले के बनाउँछ त? पानी बनाउँछ। H र OH है। H2 मा हेर त, हेर न, H अनि OH हेर, H र H मिलेर H2 भयो, अनि एउटा अक्सिजन छ भने O भयो क्या, H2O बनाउँछ क्या। बुझ्यौ कुरा? हो, H र OH मिल्ने बित्तिकै H2 बन्छ भन्ने कुरा याद गर है। ल, त्यो हामी अब के गर्छौँ सुन, हामी अब भोलि हामी यसको के गरिहाल्छौँ होइन, यो केमिकल रिएक्सन त यसरी गर्ने हो होइन, 5-6वटा लेखिहाल होइन, सबैले घरमा प्र्याक्टिस गरिहाल्ने होइन। अनि त्यसपछि अब मात्र यसको केमिकल रिएक्सनको डेफिनेसन धमाधम पढिदिने हो, भइहाल्यो, सिद्धिन्छ यो च्याप्टर है। बुझ्यो नि? लेखिहाल त, सबैले लेखिहाल है, घर राख है, भोलि म सोध्छु सबैसँग होइन। लेख त 1 2 3 4 5, ल लेख सबैले। सियु यसको भ्यालेन्सी मैले 2 दिएँ होइन, सियु प्लस लेख है HgI2। अर्को लेख है, सियु भ्यालेन्सी यसको मैले 2 दिया हो है, भ्यालेन्सी यस्तो रोमनमा 2 छ है, कप्परको भ्यालेन्सी 2 युज गर्ने। CaCO3 छ प्लस तिमीले के गर होइन, KNO3 छ। कप्परको भ्यालेन्सी 2 हो क्या, यो रोमनमा 2 लेखेको II है, लेख है। त्यसपछि लेख म्याग्नेसियमले प्लस H2SO, यो भ्यालेन्सी होइन, यो यहाँ है, यो HgI2 है, मर्करी आयोडाइड है, त्यस्तो मर्करी वाला। अर्को लेख है, H plus O लेख। अर्को लेख N plus N plus H लेख है। यहाँ 2 दिने है, कहाँ कहाँ 2 दिनुपर्छ आफैले लेख्ने हो, 2 कहाँ कहाँ दिने हो आफैले लेख्ने है। ल यति प्र्याक्टिस गर होइन। एन प्लस हो एच मात्र है, एन प्लस एच हो है। अब एन प्लस एच हो भने तिमीले 2 त दिन परिहाल्यो नि, 2 अब आफैले दिने है।